सम्मान गारद! सम्मान गारद! सम्मान गारद अचल। मान्यज्यू, सम्मान गारद निरीक्षणको लागि तयारी छ। सम्मान गारद! श्रीमान, सम्मान गारद।
अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्ने अधिकृत यज्ञपुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरी अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी
समुद्घाटन गर्दाखेरि मैले आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई इमान्दारीपूर्वक निर्वाह गरेँ भन्ने त्यो अनुभूति, त्यो गौरव मैले महसुस गरिरहेको छु। निर्माण व्यवसायीहरू र यहाँका सुरक्षाकर्मीहरू र एउटा सफलता हामीले हासिल गर्न सक्यौँ। जनताहरूले समृद्धि र सुखको आकांक्षा बोकेका छन्। नेपालमा लामो सङ्घर्ष, आन्दोलन, युद्ध पश्चात हामीले एउटा नयाँ राजनीतिक प्रणाली, एउटा राजनीतिक व्यवस्था हामी स्थापना गर्न सफल भएका छौँ। र अब हाम्रो राष्ट्रको सपना, आकांक्षा, उद्देश्य भनेको समृद्धि र सुख नै हो। नेपाल गरिब मुलुकहरू मध्येमा पर्छ, एउटा पिछडिएको मुलुकमा पर्छ। त समृद्ध होला नि यहाँ, तर बहुसंख्यक जनताहरू र जनताको जनादेश यो देशलाई हामीले छिटोभन्दा छिटो समृद्ध बनाऊँ र आम नेपाली जनताहरूलाई सुखी तुल्याउँ। यो जनताको आजको आकांक्षा हो, जनताको जनादेश पनि हो। एउटा गहन, एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ र हामीले कसरी यो देशलाई समृद्ध र आम जनतालाई सुखी बनाउने त, यो प्रश्न तपाईँ हाम्रो अगाडि उभिएको छ। र यसलाई समृद्ध र सुखी बनाउनको निम्ति यहाँ स्थायित्व चाहिन्छ, राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्व, स्थिरता बिना समृद्धि, विकास र सुख सम्भव छैन। सुशासन बिना पनि समृद्धि र सुख सम्भव छैन। यसको साथसाथै समृद्धि र सुखको निम्ति हामीलाई सुरक्षा चाहिन्छ। जनताको, हाम्रो जीवधनको सुरक्षा भएन, हाम्रो व्यवसायको, हाम्रो कामको, हाम्रो अस्मिता र अस्तित्वको त्यहाँ रक्षा र सुरक्षा भएन भने पनि समृद्धि र सुख प्राप्त गर्न सकिँदैन। त्यसकारणले यो समृद्धि, हाम्रो सुशासन, सुरक्षा र स्थायित्वसित अभिन्न रूपमा जोडिएको छ। यो एउटै सिक्काको दुईटा पाटा जस्तो, समृद्धि र सुख एउटा पाटा, अर्कोतिर चाहिँ स्थायित्व, शान्ति, सुरक्षा र सुशासन अर्को पाटो। यो एक अर्कामा अभिन्न रूपमा गाँसिएका छन् र त्यो बिना समृद्धि सम्भव छैन, सुख सम्भव छैन। त्यसकारणले यो उद्देश्य, यो लक्ष्य हासिल गर्नको निम्ति हामीले सुशासन यहाँ कायम गर्नुपर्ने, यहाँ सुदृढ गर्नुपर्ने, हामीले आन्तरिक सुरक्षा सुदृढ गर्नुपर्ने, त्यसको प्रत्याभूति गर्नुपर्ने र शान्ति र स्थायित्वलाई पनि हामीले सुदृढ गर्नुपर्ने आजको आवश्यकता छ। त्यही उद्देश्य, त्यही आवश्यकता पूर्ति गर्नको निम्ति आज हामीले यहाँ जुटपानीमा यो प्रहरी चौकीको हामीले समुद्घाटन गरेका छौँ। चौकी जनताको, हाम्रा उद्योग व्यवसायीहरूको र हाम्रो राष्ट्रको यो चौकीदार हुनेछ। यो चौकीमा रहने सुरक्षाकर्मीहरू चाहिँ जनताका चौकीदार हुनेछन्। जनताको जीवधनको, उनीहरूको उद्योग व्यवसायको यिनीहरूले चाहिँ रक्षा गर्नेछन्, सुरक्षा गर्नेछन् भन्ने म यो चौकी र यहाँका सुरक्षाकर्मीहरूलाई त्यो अपिल गर्न चाहन्छु। दोस्रो, यो चौकी जनताको सेवकको रूपमा हुनेछ। जनतालाई शोषण गर्ने शोषक होइन। यो एउटा सेवक, जनतालाई सेवा प्रवाह गर्ने, नागरिकहरूको एउटा साथी हुनेछ। यो तिनीहरूको शत्रु होइन, यहाँका जनताको शत्रु होइन, यो साथी हुनेछ, गर्छ, मद्दत गर्छ, त्यसलाई हामी साथी भन्छौँ। त्यस कारण यसले जनतालाई सङ्कटबाट मुक्त गर्ने, जनतालाई अप्ठ्यारो अवस्थामा सहयोग गर्ने यो भूमिका यस चौकीले निर्वाह गर्नेछ भन्ने पनि म यो चौकीलाई शुभकामना दिन चाहन्छु। जो हामीले चौकी स्थापना गरेका छौँ, हाम्रो सुरक्षाको जिम्मा भनेको केवल नागरिकहरूको, जनताको मात्र होइन, यो राष्ट्रको पनि सुरक्षा गर्ने, यसको रक्षा गर्ने हो, हाम्रा सीमाहरूको। हुन त यो अन्तर्राष्ट्रिय सीमासित यो जोडिएको छैन र हाम्रो प्रहरीको भनेको हाम्रो राष्ट्रको भौगोलिक सीमाहरूको रक्षा गर्ने पनि हो। त्यसकारणले यो राष्ट्रको स्वतन्त्रताको, यसको स्वाधीनताको, यसको स्वतन्त्रताको रक्षक पनि हो प्रहरी भनेको। त्यसकारणले आज हामीले देशव्यापी रूपमा सीमाहरूमा हामीले सीमा सुरक्षा चौकीहरू पनि हामीले स्थापना गरेका छौँ र त्यसले हाम्रा सीमाहरूको त्यसले रक्षा गरिरहेको छ। त्यसको भूमिका हाम्रो राष्ट्रको भौगोलिक अखण्डताको, क्षेत्रीय अखण्डताको रक्षा गर्ने पनि हो चाहिँ। यो भूमिका प्रहरीहरूले गर्ने, हाम्रा सुरक्षाकर्मीहरूले गर्ने हो चाहिँ। र आज हामीले आन्तरिक सुरक्षा नीतिमा मुख्य हामीले जोड दिइरहेका छौँ र यो सुरक्षालाई हामीले सुदृढ नगरिकन, यसलाई सुनिश्चित नगरिकन हामीले विकासलाई पनि सुनिश्चित गर्न सकिँदैन। त्यस कारण यो एकदम एक आपसमा चाहिँ यो अन्तर सम्बन्धित छ र अहिलेको बदलिएको राजनीतिक परिवेशमा हामीले विकास समृद्धिलाई सुनिश्चित गर्नको निम्ति नयाँ सुरक्षा नीतिहरू, हाम्रो आन्तरिक सुरक्षा नीतिहरू हामीले अगाडि सारेका छौँ। यहाँ माननीयजीहरूले पनि यहाँ विषय उठाउनु भयो। राष्ट्रको सुरक्षालाई सुनिश्चित गर्नको निम्ति यो चौकीहरूको विस्तार होस्, चौकीहरूको स्तरोन्नति होस् भन्ने यहाँहरूले त्यो अपिल पनि गर्नुभएको छ। यो विषयमा हामी सजग छौँ, स्पष्ट छौँ र हामीले सुरक्षालाई सुनिश्चित गर्नको निम्ति एक वडा, एक टोल, एक चौकी, एक पालिका, एक इलाका प्रहरी कार्यालय चाहिँ यो नीति अनुसार हामीले त्यसलाई चाहिँ यो नीतिलाई, यो योजनालाई कार्यान्वयन गर्ने एउटा प्रक्रियामा हामी छौँ र यहाँहरूले राख्नु भएको छ यो कालिका नगरपालिका यो चौकीलाई एउटा स्तरोन्नति गरेर यसलाई इलाका प्रहरी कार्यालयमा चाहिँ रूपान्तरित गरियोस् भन्ने यहाँहरूले आग्रह गर्नुभएको छ। निश्चय पनि मैले आफ्नो तर्फबाट चाहिँ यो चौकीको स्तरोन्नति गरेर यसलाई एउटा इलाका प्रहरी कार्यालयमा चाहिँ रूपान्तरित गर्ने मेरो प्रयास हुनेछ र निकट भविष्यमा चाहिँ हामीले यसलाई गर्नेछौँ। यहाँ चौकीहरूको विस्तारको सन्दर्भमा पनि, किन यहाँ पहाडी भूभागहरू पनि छ, त्यहाँका जनताहरूको पनि सुरक्षा जरुरी छ। त्यहाँ पनि कैयन अपराधहरू र अपराधीहरूले ती क्षेत्रहरूलाई आफ्नो सेल्टरको रूपमा, आश्रयस्थलको रूपमा प्रयोग गरेको पनि हामीले पाइरहेका छौँ। त्यसकारणले त्यहाँका जनताहरूको सुरक्षा र त्यहाँका जनताहरूलाई सेवा प्रवाह गर्नको निम्ति पनि चाहिँ हामीले यी पहाडी बेल्टहरूमा जहाँ एकदम पिछडिएका जनताहरू, चेपाङहरू, अरू त्यहाँ दलित समुदायहरूको चाहिँ बसोबास छ, उनीहरूको सुरक्षा र उनीहरूको विकासको निम्ति पनि हामीले विशेष गरेर पहाडी बेल्टहरूमा चाहिँ चौकीहरूको विस्तार गर्ने नीति सरकारको रहेको छ र आगामी दिनमा यहाँ भन्नुभयो कि शक्तिखोरमा पनि त्यो आवश्यक छ। पक्कै पनि हामीले निकट भविष्यमा आगामी दिनमा शक्तिखोरमा पनि हामीले चौकी विस्तार गर्ने आफ्नो योजनालाई अगाडि बढाउने म यो अवसरमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र चितवन जिल्लाको रूपमा यो परिचित छ र यहाँ एउटा तीव्र गतिमा यो चितवन जिल्लाको विकास भइरहेको छ, त्यो हामीले अनुभव गरिरहेका छौँ। यहाँ यो नगरपालिकामा औद्योगिक क्षेत्र पनि स्थापना गरिएको छ। त्यसकारणले भोलि गएर चाहिँ यो औद्योगिक क्षेत्रको सुरक्षा गर्ने जिम्मेवारी पनि चाहिँ सुरक्षा निकायको हुन्छ। हामी यस बारेमा पनि स्पष्ट छौँ र अहिले छिटै नै अब हामीले जुन राजनीतिक प्रणाली जो अवलम्बन गरेका छ त्यो अनुसार छिटै नै अब प्रदेश प्रहरीको गठन हुँदैछ। यसको एउटा समायोजनको प्रक्रिया सुरु भइसकेको छ। छिटै नै यहाँ प्रदेश प्रहरीको पनि यहाँ गठन हुन गइरहेको छ र यो शान्ति सुरक्षाको जिम्मेवारी अब केन्द्रको मात्र नभएर अब प्रदेश प्रहरीको पनि जिम्मेवारी हुनेछ। त्यस्तै स्थानीय सरकारको पनि त्यहाँ जिम्मेवारी हुनेछ। यो छिटै नै हामीले यो कुराहरूलाई अगाडि बढाउँदैछौँ। कैयन कुराहरू चाहिँ अहिले पनि प्रदेश र केन्द्रको बिचमा एउटा समन्वय गरेर चाहिँ यो सुरक्षाको विषयमा अहिले हामीले त्यो व्यवस्थाहरू हामीले गरिरहेका छौँ। अब भोलि गएर चाहिँ प्रदेश प्रहरी र यो प्रदेशको पनि यो शान्ति सुरक्षा र यहाँ चौकीको स्थापना गर्ने, यहाँ कार्यालय कारागारहरूलाई अझ व्यवस्थापन गर्ने, यी सबै कामहरू चाहिँ प्रदेश प्रहरीको जिम्मेवारी पनि आउँछ, स्थानीय सरकारको जिम्मेवारी पनि आउँछ। यसलाई हामीले समन्वय गरेर हामीले अगाडि बढाउनेछौँ। अहिले प्रहरीहरूको अवस्था त्यति राम्रो छैन। व्यवस्थापनको दृष्टिकोणले धेरै ठाउँहरूमा चौकी भवनहरू छैनन्। अहिले प्रहरीहरूको अवस्था अहिले सडक छापको जस्तो छ। त्यही कारण उनीहरूको हामीले मनोबल उठाउनको निम्ति हामीले देशव्यापी रूपमा चौकीहरूको स्थापना, चौकी भवनहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। यहाँ तपाईँहरूले एउटा समयमा नै चाहिँ एउटा राम्रो यो भवन अहिले यहाँ निर्माण भएको छ। त्यस्तै यहाँ हामीले देशव्यापी रूपमा सबै ठाउँहरूमा प्रहरी चौकी भवनहरू चाहिँ स्थापना गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। यो दिशामा पनि आउने चाहिँ योजनाहरूमा हामीले देशका कैयन भूभागहरूमा चाहिँ चौकी भवनहरू, इलाका प्रहरी भवनहरू निर्माण गर्ने योजना छ। त्यही क्रममा यहाँ चितवन अन्य क्षेत्रहरूमा पनि यो चौकी भवनहरू हामी निर्माण गर्नेछौँ। यो कुरा पनि म यो अवसरमा यहाँ एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा आज यो विशेष अवसरमा मैले यो चौकी भवनको समुद्घाटन गर्ने अवसर यहाँका आयोजकहरूले दिनुभएकोमा म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र यहाँका स्थानीयवासीहरू जसले यो भवन निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो चौकी को लाई सहयोग गर्ने, यो चौकीले सहयोग गर्ने साथसाथै यो चौकीलाई सहयोग गर्ने पनि हाम्रो जिम्मेवारी हो। हामीले नागरिक र प्रहरी एउटा साझेदारी अभियान कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसकारणले शान्ति सुरक्षा र अपराधहरूको चाहिँ नियन्त्रण रोकथामको निम्ति नागरिक र प्रहरी बीचको चाहिँ साझेदारीलाई, सहकार्यलाई चाहिँ र सरसहयोगलाई हामीले निरन्तर अगाडि बढाउन जरुरी छ। यसरी मात्रै हामीले समृद्धि र सुखको जुन हाम्रो आकाङ्क्षा छ नेपाली जनताको, यो राष्ट्रको, त्यो आकाङ्क्षालाई पुरा गर्न सकिन्छ भन्ने लाग्छ। आज यो प्रहरी चौकीको समुद्घाटन कार्यक्रमले निश्चय पनि त्यो दिशामा एउटा महत्त्वपूर्ण चाहिँ योगदान गरेको छ, भूमिका निर्वाह गरेको छ भन्ने मैले महसुस गरेको छु। फेरि अन्त्यमा म आयोजक मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अबको क्रममा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा छु।
त्यस्तै प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, त्यस्तै यस ठाउँमा आएर जुन उद्घाटन गर्नुभयो, यसप्रति म सम्पूर्ण नेपाल प्रहरी तथा प्रदेश प्रहरीका तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र माननीय गृहमन्त्रीज्यूले दिएको निर्देशन नेपाल प्रहरी प्रतिबद्ध भएर कार्य गर्न तयार छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र यसै बिचमा आज यो जुन उपस्थितिमा हाम्रो प्रहरी चौकी जुटपानीको उद्घाटन भयो, अहिले नेपाल प्रहरी यहाँहरूको सहभागिता, यहाँहरूले नेपाल प्रहरीलाई दिएको विश्वास र माया सँगालेर सुरक्षा व्यवस्थालाई सुदृढ गर्नको लागि तत्पर छ। जस्तै मैले के भन्न खोजेँ भने समुदायलाई साथ लिएर नेपाल प्रहरी सहकार्य गर्न पनि तयार छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन तपाईँहरूको सहयोग सल्लाहको हामी अपेक्षा पनि गर्दछौँ। र यसै अवसरमा यो चितवन जिल्लाका प्रहरी प्रमुख लगायत यहाँका कर्मचारीहरूलाई यस्तो भौतिक स्रोत साधनमा बसेर नेपाली जनताको सेवा उत्कृष्ट ढङ्गले प्रदान गर्न पनि म निर्देशन गर्दछु। र अन्त्यमा यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत पनि गर्दछु। यस कार्यक्रममा आउनुभयो र विशेष यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्तै प्रहरी चौकीहरू बनाउने र प्रहरीलाई सहयोग गर्ने, प्रहरीलाई मनोबल बढाउने कार्यमा यहाँहरूको सहभागिता रहनेछ भन्ने विश्वास राख्दै म आफ्नो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।